सेवारो नाति।
सेवारो सेवारो।
अब नातिको यहाँनिर खुट्टामा बाइकले हानेर चाहिँ उहाँको चाहिँ यहाँनिर खुट्टा ठनक्क भाँचेर ट्रमा हस्पिटलमा ल्याएछ। हाम्रो यो के अरे पालुङ्वा समाजहरूले हेर्नुभयो भने चाहिँ उहाँको नम्बर म नम्बरहरू सबै राखिदिन्छु, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँले यसो चाहिँ घटना भएको के भएको कसरी गयो भनेर उहाँ चाहिँ ल बोल्नु तपाईँ।
ल सबैजना दर्शक नमस्ते है। म चाहिँ गङ्गा लिम्बू र मेरो ताप्लेजुङ, हाल बसे काठमाडौँ कपन पैँटार। यहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ पालुङ्वा, म चाहिँ पालुङ्वा लिम्बू हो। अनि यो घटना चाहिँ अस्ति लगभग यही कार्तिक 14 गते समय रातको 8 बजेर 20 मिनट जाँदा विपरीत ड्रुक बाइक 80-90 को स्पिडमा आएर चाहिँ ठक्कर दिँदाखेरि मेरो यो दुर्घटना भएर चाहिँ खुट्टा ठङ्गै भाँचिएको छ, देब्रे खुट्टा। र क्रमशबद्ध यो अहिले स्टिल लागेको छ, यो चाहिँ घाउ नपाकोस् भनेर। अनि त्यसपछि अब यसलाई यो घाउ सुकिसकेपछि यसलाई निकालिन्छ, निकालेर त्यसपछि मासु हालिन्छ। अनि मासु हालेर 3 हप्ता राखिन्छ। 3 हप्ता राखेपछि बल्ल अपरेसन सुरु हुन्छ, ठुलो अपरेसन। अनि त्यो अपरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि भित्रबाट स्टिल पाता लाइन्छ है त। स्टिल पाता लाएर अनि बल्ल अनि सिलाइ गरेर अब राखिन्छ फेरि 5-6 महिना। 5-6 महिना चाहिँ अब निको हुनलाई लाग्छ समय। र यो चाहिँ वीर अस्पतालको ट्रमा सेन्टर, फ्लोर चाहिँ 4 तला, अनि 4 तलामा बेड नम्बर 443।
ल
ल सेवारो है हजुरलाई, मैले जुन जानकारी दिइसकेँ सेवारो हजुरले बुझ्नुभयो होला है, सक्दो सेयर गरिदिनु होला।
म ल है उहाँको नम्बर चाहिँ ट्याक्कै राखिदिन्छु म उसमा, हजुर अलिअलि हजुरले सहयोग गर्नुहोस् है उहाँलाई। हवस् सेवारो है। हजुर सन्तोष पालुङ्वा, ताप्लेजुङ मेरो घर, फुङ्नु नगरपालिका 8 नम्बर। सेवारो।